आँपको थेबेमा गुन्द्रुक र भटमास प्याज हालेर पिरो पिरो अचार बनाएर हजुरहरूले खानुभएको छ? यदि छैन भने हेर्नुहोस् है त। सुरुमा चाहिँ गुन्द्रुकलाई राम्रोसँग भिज्यो भने एकदमै मिठो हुन्छ। मैले चाहिँ पानी हालेर साइडमा छोपेर राखिदिन्छु। अब यो फ्रेस आँपको चाहिँ बोक्रा खुरु खुरु तास्ने, तर आँप चाहिँ हल्का गुलियो गुलियो भयो भने झनै मिठो हुन्छ। हेर्नुहोस् त, मैले हजुरहरूलाई तासेर पनि देखाएकी छु। भित्र थोरै थोरै पहेँलो पहेँलो छ नि, हो यस्तै आँपलाई चाहिँ मैले बोक्रा तासेर पनि भ्याइसकेकी छु। अब थेबेको लागि यो आँपलाई चाहिँ टुक्रा टुक्रा बनाउने। साँच्चै नै भन्नुपर्दा यस्तो खालको आँप चाहिँ नुन खोर्सानीको साथमा चोबेर खाँदा पनि असाध्यै नै मिठो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। अब भित्रको कोया मात्र बाँकी रहने गरी मैले चाहिँ गुदी जति सबै निकालेर पनि भ्याइसकेकी छु। अब यो टुक्राहरूलाई चाहिँ राम्रोसँग कुट्नुपर्ने हुन्छ। हेर्नुहोस् त, थेबे चाहिँ बनेर तयार भइसकेको छ। थेबेलाई निकालेर एउटा भाँडामा राख्ने, त्यसैमा प्याज पनि हालिदिने। खलमा हरियो खोर्सानी, स्वाद अनुसार नुन, बेसार, अलिकति जिराको दाना पनि हालेर मजासँग कुट्ने। खलबाट उठाएर अघिकै भाँडामा हाल्ने। गुन्द्रुक यता राम्रोसँग भिजिसकेको छ। पानीबाट निचोरेर फेरि त्यही खलमा हाल्ने अनि मजासँग कुट्ने। जति राम्रोसँग कुटियो गुन्द्रुकको स्वाद त्यति नै मिठो हुन्छ। अब यसैमाथि भुटेको भटमास अनि तोरीको तेल हालेर मजासँग सबै सामग्री सबैतिर लाग्ने गरी मिची मिची जति सक्दो राम्रोसँग मिक्स गरिदिने। सबै सामग्री सबैतिर लागिसकेपछि जुसिलो हुन्छ। यो कति मजाको बनेको छ, म हजुरहरूलाई राम्रोसँग मिक्स गरेर पनि देखाउँदैछु। हेर्नुहोस् त, मलाई चाहिँ हेर्दै खाउँ खाउँ लागिसकेको छ। हजुरहरूलाई कस्तो लाग्यो? आजको मेरो यो सानो प्रयास हजुरहरूले पनि एकपटक बनाएर अवश्य पनि खानुहोला। अनि यदि मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्नुभयो भने हजुरहरूलाई पनि काम लाग्न सक्छ।